गाइज, फाइनली हामी चाहिँ मन्दिर आयौँ अनि दर्शनहरू गऱ्यौँ अनि माथिबाट आरती गर्न पायौँ फाइनली। कस्तो भयो फेरि? मजा आयो। अनि जस्ट एकदम रमाइलो भयो, शान्ति मिल्यो। हेर्न सक्नुहुन्छ मन्दिर अहिले चाहिँ। अनि त्यो एकदम आनन्द आयो अनि शान्त भयो जस्ट आरती भयो। यस्तो दामी देखिरहेछ होइन, टाइम लाइफ अति बवाल है दिलदाकोमा। हामी चाहिँ अब यहाँ आइसक्यौँ अनि यहाँ आइसकेपछि एउटा काण्डै भयो। के काण्ड भन्छ गाइज, अब चाहिँ हामी तिनजना लागिसक्यौँ। हेर्न सक्नुहुन्छ एउटै बाइकमा थ्री लोड। हामी कति साह्रो समझदारी र ट्राफिक नियम पालना गर्ने मान्छे हो। तपाईँहरू कस्तो लागिरहेछ हजुरहरूलाई मन्दिर आउँदा? 500को चिट गयो, काठ त्यस्तो भयो। दाजु पनि बसेर पठाउ भनिदिनु भएछ, काट्दैछ झन्। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सन्चै म पनि एकदम सन्चै छु। आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि सो अब चाहिँ हामी बाहिर जानु लागेको बागरामा। पानी परेर बाइक चाहिँ स्टार्ट भइरहेको छैन, किनकि हिजो बिहानदेखि पानीले भिजेको भिजेको गरेर हाम्रो बाइकलाई चाहिँ अनि सो अहिले स्टार्ट हुन अलिक गाह्रो पनि भएको छ। अनि सो अहिले चाहिँ हामी जाँदैछौँ बाहिर बागरामा, अनि चट्ट घुमेर आउनेछौँ चट्टसँगले। अनि आजको दिन के हुन्छ कसो हुन्छ पछि सेयर गर्छु। लास्टमा यो भिडियो साथ दिनु होला भन्न चाहन्छु। अनि ओके, चाहिँ हामी बाइक बनाउनको लागि ग्यारेज आइसकेको छौँ, किनकि बाइक घर स्टार्टै भइरहेको थिएन। अनि त्यही भएर एकछिन सर्भिसिङ पनि गरिदिउँ भनेर दाइसँग आएको। जस्ट सर्भिसिङ गरेर चाहिँ फेरि अब हामी जानुपर्ने हुन्छ अन्तै। अनि बुढीलाई पनि त्यसो बाइकको हालत यस्तो भइसक्यो। बाइक चाहिँ फाइनली अब नयाँ भइसकिसक्यो, अब सब क्लिन भइसक्यो। अब चाहिँ हामी यहाँबाट जस्ट जानुपर्ने हुन्छ। दादा यसो पैसा पे गर्नु रहेछ। छिटो छिटो बाइक नहुँदा चाहिँ होस होस जस्तो होइन, भएपछि चाहिँ पैसा मात्रै खर्च भएको देखिरहेको छ। जति पनि देखिरहेको छ साथीहरू होइन, पुरै पैसा खर्च भएको मात्रै देखिरहेको छ। दादाको बाइकमा मै आइकन 8-9 हजार त खर्च भइसक्यो यो बाइक बनाउँदा बनाउँदै। भनेपछि पैसा बाइकले तेल हाल्दा पनि खर्च, यो गर्दा पनि खर्च। हेलो। त्यही हो। अब चाहिँ हामी फेरि घर आयौँ भने खाजासाजा खायौँ भने जस्ट अब चाहिँ हामी मन्दिर जान लागेको। मन्दिर हुँदो रहेछ त्यहाँनिर। अनि जस्ट मन्दिर देखेको छुइनँ। अनि त्यो चाहिँ दादा लिएर जानु भएको, बुढी म दादा जानु लागेको तिनजना। सो गाइस हेरौँ, मन्दिर एकदम राम्रो छ। मैले हेरिरहेको थिएँ लोकेसन। अनि जस्ट अब हामी तिनजना जान लागेको छौँ। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई सबै देखाउँछु लास्टमा हेर्नु होला त। गाइस अब चाहिँ हामी तिनजना लागिसक्यौँ। हेर्न सक्नुहुन्छ एउटै बाइकमा थ्री लोड। हामी कति साह्रो समझदारी र ट्राफिक नियम पालना गर्ने मान्छे हो, तपाईँहरूले भनिदिनु होला होइन। अनि त्यसमा चाहिँ हामी लागिसक्यौँ तिनजना। यस्तो पनि हुँदो रहेछ गाइस, के गर्नु त, बिजोग छ छैन। गाडी किन्ने पैसा नै आउँदैन युट्युबबाट। युट्युबबाट चार चार पैसा आयो भने म पनि खतरा बाइक किन्छु भनेको, पैसै आउँदैन। त्यही भएर यसो कारै किन्ने हो। अब त हामी कारै किन्ने हो, किनकि हामीसँग हाम्रो कार राख्ने पार्किङ पनि छ है। गाइस अब चाहिँ आइसक्यौँ हामी यहाँ, हाइवे आइपुगिसक्यौँ। अब यहाँबाट जानुपर्ने छ हामी सिधै मन्दिर। गाइस तपाईँहरू लास्टसम्म हेर्नु होला, अति नै बब्बाल भ्लग आउने छ आजको पनि, मस्त गर्नुपर्छ। ओए, सर यता हेर त, यता हेर, मजा आइरहेछ। गाइस यो चाहिँ मलाई पुरै हाम्रो गाउँको बाटो याद आयो यार, सेम छ, हेर्न सक्नुहुन्छ। पुरै टरिङ यसो ग्राभिल सब मिल्ने क्या गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। आमामामा, म त फ्लुत्तै अहिले उछिटी होइन पछाडि पुग्छु जस्तो लाग्यो। ए पिच रहेछ नि त, ग्राभिल रहेछ। के यस्तो पिच रहन्छ क्या। यता गाडी आउँदैछ गाइस, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ आइसक्यौँ। अनि यहाँ आइसकेपछि चाहिँ एउटा काण्डै भयो। के काण्ड भन्छ, ट्राफिकले समायो। अब दुईजना उता छन्, म यहाँ छु। हो हो, के गर्ने त, सिट काटिदिनु लाग्यो, विद्या बनाइदिन त भइदियो नि त। अघि चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हो जान त, यहीँ माथि मन्दिरसम्म मात्रै हो। जस्तै पनि यस्तो भयो, समाइदियो ट्राफिकले, हानिदियो हो कतिको चिट। चाहिँ हामी चाहिँ फाइनली आइसक्यौँ, बाटो हिँड्दैछौँ। अनि आज हामीले 500 रुपियाँ चाहिँ मामाहरूलाई दिएको, किनकि बिचराहरूलाई चिया खर्च होस्, कहिले काहीँ यसो होस् भनेर चाहिँ हामीले सरकारलाई सहयोग पनि गर्ने गरेको छौँ गाइस। फाइनली हामीले
त्यो भनाइ हेर्दा
500 रुपियाँ चाहिँ सरकारलाई सपोर्ट गर्यो। अनि सब हामी जाँदैछौँ। स्कुल पनि रहेछ, हेर्न सक्नुहुन्छ। जस्तै हामी आइपुग्यौँ। मामा यस्तो उकालो बाटो रहेछ कि कुरै छाडेको छैन। मन्दिर जानलाई चाहिँ सङ्घर्ष गर्नुपर्छ गाइस। यस्तो उकालो चाहिँ पुरै नाकामा ठोकिन्छ घुँडाले। हेलो, यसै।
के गरेर थाक्नु भएको त अहिले?
अहिले त्यस्तै छ नि त।
अँ, त्यस्तै छ। प्रेसरले, मेन्टली।
फिजिकल्ली।
म यो त नाक घुँडाले नाक छुन्छ जस्तो लाग्यो मलाई। घुँडाले नाक छुँदैन त।
घुँडाले भन्दा नि लास्ट गाह्रो।
कुद्न कुद्न सक्नुहुन्न?
एक्सर्साइज गरे जस्तो।
म त कुद्न सक्छु त यहाँ त।
नकुदे जबरजस्ती थाहा छ अघि।
1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2। Guys, finally म यहाँ आइपुगेँ। ल आम्मा, कस्तो उकालो रहेछ त। फाइनली गाइज आयो, 500 रुपियाँ भेटी बाटोमै चढाइयो। जस्ट यो उकालो हिँडेर आइसकेपछि यहाँ रेस्ट गर्ने ठाउँ पनि रहेछ। दादा रेस्ट गरिरहनु भएको छ। बुढीलाई पनि रेस्ट गर्नको लागि मैले ठाउँ छोडिदिन्छु, किनकि म अलिक अगाडि नै आएर बसेर रेस्ट गरिसकेको छु।
एक मिनट बाँकी छ हिँड्नुलाई।
ल बस्नु बुढी, have seat. Okay, कस्तो लागिरहेको छ हजुरहरूलाई मन्दिर आउँदा? 500को चिट गयो।
मामाले बाटो काटेर।
काट त्यस्तो भयो। दाजु बहिनी बसेर पठाउ भनिदिनु भएछ, काट्दैछ झन्।
होइन, त्यसले रबर बाँधेको देखेर।
म्याप मलाई पनि थाहा छैन नि त भन्ने त।
म्याप हेर्दै आएको भनेको सकिन्छ होइन?
सिद्धिएपछि भने।
गाइज, म चाहिँ होइन पहिला पहिला के सोच्थेँ भने काठमाडौँ नआउँदाखेरि काठमाडौँ त सबै सहरै सहर होला, गाउँ नै छैन भन्थ्यो, तर होइन रहेछ। जति माथि माथि आयो तब त गाउँ हाम्रोतिर भन्दा डेन्जर गाउँ रहेछ, भिड रहेछ। ए पुरै डाँडा डाँडा कुहिरो यतै यतै होला है त। सिरियलहरू सुटिङ गर्ने ठाउँहरू पनि यस्तै गाउँमा। ए त्यही त, यस्तो रहेछ नि त। अब यहाँबाट चाहिँ फेरि हाम्रो घरको सेम बाटो, ए, यस्तो बाटो कुद्दै जानु पर्ने भयो मन्दिरमा चाहिँ। अँ, कस्तो कुरी लाग्यो नि, मजा आयो गाइज। जस मन्दिर हिँड्दा जाँदा चाहिँ एकदम मजा आउँछ हिँड्दै जानलाई। त्यही भएर मान्छेहरू प्रायः मन्दिर जाँदा जो पनि प्रायः हिँडेकै हुन्छ नि। जहाँ पनि प्रायः मन्दिर जाने ठाउँमा प्रायः आधी अलिकति त हिँड्नै पर्छ है। अँ, जहाँसुकै पनि गर्नै पर्छ क्या त्यति चाहिँ। अँ, आयो मन्दिर है। अँ, यही माथि हो गाइज। ल भरै हो खुड्किलो त यहाँ त्यो खुड्किलो हेर्नु त, स्टेप बाई स्टेप छ। अँ, अहिले हेर त। ल गाइज, हेर्नु सक्नुहुन्छ डाँडाबाट भ्यू।
हिँड्नुपर्छ हामी।
हँ?
त्यो पनि हिँड्नुपर्छ। यो होइन नि मन्दिर।
हो र?
ऊ त्यो।
ए हो त नि। आ माथि परेछ त।
मन्दिर त देखेको छोप्या रहेछ।
छोपेको छ। यो चाहिँ जस मन्दिर जस्तो रहेछ, मैले देखाएको चाहिँ यो रहेछ होइन?
यो मन्दिर होइन, गुम्बा जस्तै हो।
अँ, इष्टमाल यस्तो पाए। सो गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि भ्यू एकदम राम्रो दृश्य देखिरहेको छ।
होस्टेलले छोपेछ त्यहाँ हेर्नु।
म यो मान्छे गलेर सिकिस्तै हुनु बडी।
हुँदैन त।
हो बिचरा, अलि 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 बुढी उक्लिन नसकेको। ल आउनु आउनु। के गर्नु गाइज, गाह्रो छ हौ। पहिला त यस्तो बाटो हिँडिरहेको भए सक्नुहुन्छ त। पहिला किन यस्तो बाटो हिँड्नु भएको थिएन, यता आउनु भएको थिएन? न त यस्तै बाटो छ हाम्रो घर जाने बाटो, सर्टकट बाटो आयो पनि सेम। यो त होस्टेल जस्तै रहेछ।
त्यही देखाएको त नि, देखेको त नि।
हामीले देखायो तर अब त्यो होस्टेलले छेकेको थियो कि अझै।
ओए।
ठाडो उकालो।
होइन, फर्सीहरू रोपेको रहेछ यहाँ, टन्नै रहेछ यहाँ।
बाइक यहीँसम्म आउँथ्यो।
अँ, आउने रहेछ त।
यता?
अँ।
म ऊ त्यहाँबाट ओह्रालोबाट झर्छ भनेर बसिरहेको, भर्याङै भर्याङ रहेछ।
तैको यस्तो घुमेर अझ माथि नै पुग्छ फेरि होइन?
यहाँ आउने रहेछ भने।
आउँदैन यहाँ माथि नै। यस्तो दामी देखिरहेछ होइन टाइम लाइफ अति बवाल है। दिल्लाकोमा कस्तो दामी आएछ आम्मा यार, कुहिरो कुहिन कुदेको दामी आएको रहेछ गाइस। कुहिरो घुमेको। ल पानी आयो यार, सानो पानी आयो, ल कुदौँ।
ला छाता पनि निकालेर आएछु।
छत्ता है। ऊ यहाँ मन्दिर आइपुगिसक्यो नि त।
अब पानी आयो, आनन्द झन्, त्यो पुलिसहरू पनि हुँदैन।
अँ, मन्दिर पनि आइपुग्यो ठ्याक्कै।
मोबाइल।
रहेछ रहेछ छाता।
ल चम्चाडो पानी आयो गाइस। ल्या बितो कुरो बितो जस्तो रमाइलो भयो। म त मस्त कुदेँ, आमा बुढी पनि कुदिरहेको अरे। ल ल ल ल, पहिलो रेकर्ड गाइस, मेरो बुढी कुद्दै। म त फेरि एक तिन हान्दैछु त्यस्तो। ल यार, पानी खान खान। गाइज, फाइनली हामी चाहिँ मन्दिर आयौँ अनि दर्शनहरू गऱ्यौँ अनि माथिबाट आरती गर्न पायौँ फाइनली। कस्तो भयो फेरि?
आनन्द भयो।
मजा आयो। अनि जस्ट एकदम रमाइलो भयो, शान्ति मिल्यो। हेर्न सक्नुहुन्छ मन्दिर अहिले चाहिँ। अनि जस एकदम आनन्द आयो अनि शान्त भयो। जस आरती गर्ने टाइममा आइरहेछ। हेर्न सक्नुहुन्छ मन्दिरको एरिया। घन्टी बजाऊँ।
खिचौँ। यस मन्दिर हुन्छ एकदम। जस तपाईँहरू पनि आउन सक्नुहुन्छ दर्शन गर्नको लागि, हेर्न सकिन्छ मन्दिर। अब चाहिँ हामी फाइनली आएर फर्किन लाग्यौँ। एकचोटि हेर्नु मन्दिर। गाइस हामी चाहिँ रुममा आयो पनि खानाहरू खायो भने अब चाहिँ सुत्नु लागेको। अनि आज एकदम रमाइलो भयो। जस हामी दर्शन गर्न गयौँ भने दर्शन गर्ने ठाउँमा एकदम रमाइलो इन्जोय भयो। मन्दिरको नाम के पो थियो?
भुवनेश्वर।
भुवनेश्वर मन्दिर गयौँ। जस भुवनेश्वर होइन दादा?
भुवनेश्वर।
जे होस् हरेवर त्यो त अति नै राम्रो भयो।
भुवनेश्वरी सोरी हो।
अनि जस रमाइलो भयो। अनि त्यहाँ बाबाहरू के अरे भन्छ नि गुरुहरूसँग एकदम रमाइलो हुनुहुँदो रहेछ। अनि हामी ठ्याक्कै आज आरती गर्ने टाइममा पुगेको थियौँ। जस एकदम इन्जोय भयो। हामी आधी घन्टा एक घन्टा जस्तो एकदम कुल तरिकाले बस्यो अनि फोटोहरू खिच्यौँ।
मैले घन्टी बजाएको। भुवनेश्वरी।
भुवनेश्वरी। अनि जस फोटोहरू खिच्यौँ भने I'm enjoy गर्नु। तपाईँहरू पनि जानु होला, एकदम राम्रो ठाउँ छ, शान्ति छ होइन, हल्ला हुँदैन, केही हुँदैन, एकदम मजा आउँछ गाइस। तपाईँहरू जानु होला, मजा भक्ति भएर बस्नु होला। अनि हामी पनि भक्ति भएर बस्यौँ भने सबैजनाको सोचेको आँटेको काम पुरा होस् भन्दै आजको भ्लग यहीँ टुङ्गिन जान्छु। जजना भ्लग हेरेको thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe YouTube channel भन्दै okay bye bye, love you all, take care, have a good time, bye bye.